हेलो, नमस्ते and a very warm welcome everybody। तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। र आजको यो भिडियो चाहिँ म गफ धेरै गर्दिनँ, गफ गर्छु, चर्चा गर्छु होइन। यो भिडियो चाहिँ कस्तो भिडियो छ भन्दाखेरि आज चाहिँ म केही लेखेको कुराहरूलाई वाचन गर्दैछु आजको भिडियोमा होइन। अनि विदेश आउने मान्छेहरूको कस्तो भन्ने त दुईवटा पाटो हुँदो रहेछ कि विदेशको भनौँ दुईवटा पाटो, एउटा सकारात्मक पाटो हुन्छ, एउटा नकारात्मक पाटो हुन्छ होइन। हामीले प्राय देख्ने सोसल मिडियामा देख्ने भनेको पोजिटिभ कुराहरू देखिरहेको हुन्छौँ र कहिलेकाहीँ नेगेटिभ पनि देखिरहेको हुन्छौँ होइन। र मैले लेखेको यो के भन्ने कविता पनि होइन, यो एउटा सिर्जना हो जस्तो राइटिङ होइन। अनि योमा चाहिँ मेरो एउटा अनुभव पनि के अब पहिला एउटा सोचेको देखेको विदेश अनि आइसकेपछिको विदेश होइन, जहिले पनि अँध्यारो र उज्यालोको बिचमा त्यो अँध्यारोलाई पनि एउटा प्रायोरिटाइज गरौँ न, यो पाटो पनि छ भनेर मैले चाहिँ विदेशको अर्को पाटो भन्ने एउटा केही लेखेको छु होइन। अनि त्यो सेयर गर्न मन लाग्यो मेरो युट्युबमा। अनि मैले धेरै दाईहरूसँग पनि कुरा गर्छु, धेरै मान्छेहरूसँग कुरा गर्छु र धेरैको चाहिँ बाहिरबाट भन्दाखेरि फर्किन्न अब म भन्ने हुन्छ, तर मनबाट चाहिँ देशको प्रेम, देशको माया होइन, हरेक दिन नेपाल सम्झेको मैले धेरै देखाएको छु होइन। अनि यहाँको दुःख, यहाँको अर्को एउटा अर्कै जिन्दगी छ यहाँ। भन्नुको अर्थ फेरि सबैलाई दुःख, सबैले त्यही एउटा हुन्छ नि नराम्रो कुराबाट मात्रै गुज्रेको पनि होइन फेरि होइन। जहिले मैले भनिरहेको छु सकारात्मक र नकारात्मक पक्ष हुन्छ। अलिकति मैले यहाँको डार्क साइड होइन, विदेशको अर्को पाटो मैले चाहिँ लेखेको छु होइन। I'm not a poet, I'm not a professional writer anything, just मनमा आएको कुरा कहिलेकाहीँ कोर्ने बानी छ अनि त्यो कोरेको कुराहरू तपाईँहरू समक्ष भर्बली सेयर गर्दैछु है त। यो रचनाको नाम रहेको छ विदेशको अर्को पाटो। हाँसेको तस्बिरमा सजिएको छ उ, तर भित्रभित्र कता कता हराइरहेको छ। महँगो फोनले कैद गर्यो मुस्कान, तर गुमेको आत्मविश्वासले बुझेको छैन यो पहिचान। बिदाको एउटा दिन रङ्गीन उज्यालो, त्यस पछाडिका दिनहरू एक्लोपनको जालो। सङ्गत छैन, आफ्नोपन छैन, सपना छन् तर निद्रामा चैन छैन। फर्किन्न अब उसले भन्न सिक्यो, मनबाट भने उसले नेपाल नसम्झेको कुनै दिनै छैन। सपना पूरा गर्न आयो यो मन, तर कतै गुमायो न्यानो अङ्गालोको वचन। यो विदेश सुनौलो सपना हो, तर कहिलेकाहीँ अँध्यारो गुफा जस्तो। ऊ हाँसेको छ फोटोमा, तर भित्र रोएको छ मनको कोठामा। राम्रो देखिन्छ सब थोक बाहिरबाट, तर विदेशको अर्को पाटो उसैलाई थाहा छ। अनि यो लेख्दाखेरि मेरो धेरै फिलिङ्सहरू यसमा गएको छ कि। अनि यहाँ चाहिँ काम भागदौडको जिन्दगी बढी छ होइन, हामी भागिरहेका हुन्छौँ, दौडिरहेका हुन्छौँ। अनि कसैलाई कसैको निमित्त समय छुट्याउनै गाह्रो पर्छ होइन। एकदमै आत्मीय मित्रहरूले पनि समय छुट्याएर रमाइलो गर्नको लागि विकेन्डै कुर्न पर्ने खालको देखाएको छु। अनि कति दाईहरू, कति भाइहरू होइन, कति मान्छेहरू चाहिँ यहाँ आइसकेपछि एउटा आफ्नो कन्फिडेन्स नै लुज गर्नुभएको हुन्छ कि। सबैले होइन, मैले पनि एक हिसाबले एक टाइममा कन्फिडेन्सै लुज गरेँ होइन। एउटा हरेक सुरुवात, यो विदेशी सुरुवात चाहिँ फेरि जिरोबाट के, कस्तो भन्ने, तपाईँ जति माथि पुगे पनि आफ्नो देशमा यहाँबाट एउटा फेरि स्क्रचबाटै सुरु गर्नुपर्ने हुन्छ कि। तपाईँ जतिसुकै माथि पुगेको मान्छे हुनुहुन्थ्यो भने पनि यहाँ आइसकेपछि फेरि स्क्रचबाट सुरु गर्नुको पीडा होइन, अनि त्यो इन्कन्फिडेन्स हुनु होइन, त्यो कन्फिडेन्ट लुज गर्नु होइन, त्यो धेरै नेपालीले रिलेट गर्न सक्ने कुरा पनि होला। अनि मैले पनि यो फिल गरेको कुरा थियो होइन। अनि मैले भनेकै छु होइन, यो हाँसेको तस्बिरमा सजिएको छ ऊ, तर भित्रभित्र कता हराइरहेको छ। महँगो फोनले कैद गर्यो मुस्कान, तर गुमेको आत्मविश्वासले बुझेको छैन यो पहिचान होइन। यो आइडेन्टिटी नै मान्छेले कतिले नबुझिरहेको, यो के भइरहेको छ होइन, आउन त आए, देखेको अर्कै थियो, भएको अर्कै छ भने जस्तो फिलिङ्सहरूबाट सबै गुज्रिनुपर्छ, ट्रान्जिसन हुने रहेछ क्या। अनि जहिले पनि मेरो एउटा भिडियोमा पनि, युट्युब भिडियोमा मैले बनाएको थिएँ, कहिले फर्किने भन्ने भिडियो थियो, युट्युब भिडियो होइन, जो कन्ट्रोभर्सियल पनि धेरै भएको थियो होइन। अनि त्यहाँ चाहिँ कति दाईहरूले चाहिँ, कति दाई सबैले, मैले पनि सायद फर्किँदैन खालकै कुरा गरेको थिएँ होला होइन। फर्किन्न भन्ने बानी पऱ्यो, तर मनबाट जहिले पनि हरेक त्यो मान्छेहरूसँग अब डिपली कुरा गर्ने हो भने, किनभने पर्सनली मैले कुरा गरेको छु नि त डिपली होइन, डिपली कुरा गर्ने हो भने हरेकको चाहना चाहिँ देश फर्किनुपर्छ भन्ने छ होइन। मनबाट हरेक दिन उहाँहरूले नेपाल सम्झेको अवस्था हुन्छ क्या। अनि यो कुराहरू दिमागमा थियो, अनि just I wrote it down, अनि why not to deliver in front of you भनेर चाहिँ मैले डेलिभर गरिरहेको छु पार्कमा बसेर होइन। अनि मजा आउँछ नि त्यस्तो कुराकानी गर्दाखेरि। अनि त्यही हो, विदेशको एउटा अर्को पाटो मैले चाहिँ जस्ट लेखेको छु, अनि त्यही सेयर गरेँ।
अनि अहिले मेरो भनौँ न, फेरि मैले यो भनिरहँदाखेरि यो एउटा पाटो मात्रै हो, सकारात्मक पाटोहरू पनि धेरै छन्। अब इनिसियल्ली ट्रान्जिसन हुँदाखेरि यस्तो खालको फेजहरू चाहिँ भोग्नुपर्छ जस्तो मलाई लाग्यो कि सुरुमा हनीमुन फेज हुन्छ, हरेक कुरा रमाइलो लाग्छ होइन। मेरो भिडियोबाट पनि तपाईँले देख्न सक्नुहुन्छ होला होइन। त्यसपछि अलिकति मान्छेले हरेक कुरा त्यो न्युट्रल लाग्छ, देश बुझिन्छ, विदेश पनि बुझिन्छ नि त होइन। त्यसपछि फेरि अलिकति आफ्नो देश याद आउन थाल्दो रहेछ होइन। अनि त्यसपछि फेरि ट्रान्जिसन तपाईँले यहाँ राम्रो गर्न थालिसकेपछि फेरि मान्छे यहाँ रमाउँदो रहेछ होइन। अनि फेरि एउटा टाइममा मान्छेले फेरि आफ्नो देशमै गएर म केही गर्न पाऊँ भन्ने इच्छा हुन्छ होला होइन। तर यो देशमा देशलाई सम्झिने, देशमा केही गर्न पाए हुने भन्ने चाहिँ हरेक नेपाली जो विदेशमा हुनुहुन्छ उहाँहरूको चाहना हो जस्तो लाग्छ मलाई। देशको परिस्थिति, देशको त्यो गाह्रो अवस्थाले गर्दाखेरि नै हामीलाई चाहिँ यो परदेश आउनु भनेको बाध्यता हो जस्तो लाग्छ कि। अनि यो कुराहरू चाहिँ मैले यो राइटिङ मार्फत चाहिँ सेयर गरेँ होइन। अनि यो आधा चाहिँ म सायद टिकटकमा सेयर गर्छु होला। अनि यो टोटल मेरो यो हुन्छ नि, यो लेख्नुको पछाडिको रिजन अनि सबै कुराहरू चाहिँ म युट्युबमा सेयर गर्छु होला। अनि के हो, विदेश भनेको सुनौलो सपना नै हो नि त होइन। अहिले हरेक युवाहरू चाहिँ विदेशै आउनुपर्छ भन्ने खालको सोच बनाएर हिँडिरहनु भएको छ। अनि अब एउटा पोजिटिभ नेगेटिभ साइडहरू पनि देखिएको छैन। अनि लोनलिनेस बढी हुनसक्छ होइन, होम सिकनेस हुनसक्छ होइन। यो कुराहरूलाई पनि विदेशै भएकोहरूलाई पनि कति रिलेटेड छ यो कुराहरू, यो कुराहरू पनि मनन गर्नु होला होइन। सकारात्मक मात्रै छैन, नकारात्मक कुराहरू पनि छन्। तर डिसिजन होइन, यो मैले सुनाउँदाखेरि मान्छे अब डिमोटिभेट चाहिँ हुने होइन विदेश आउनको लागि। इफ तपाईँलाई विदेश आएर तपाईँको करियरमा ग्रोथ हुन्छ भने why not? अनि तपाईँ नेपालमै बसेर नेपालको पनि विकास हुन्छ, तपाईँको पनि ग्रोथ हुन्छ भने नेपालमै नबस्ने किन होइन? यो त आफ्नो प्रायोरिटीको कुरा भयो, मैले चाहिँ कसैलाई कुनै कुराले प्रेरित गर्न खोजेको होइन भन्दै आजको यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching होइन। अनि जे होस् एउटा मेरो पनि अर्को पाटो तपाईँले देखिरहनु भयो होला, किनभने म अलिअलि लेख्ने मान्छे हो, तर धेरै भयो 2 महिना 2 वर्ष विदेश आएपछि मान्छे पनि अर्को अर्कै भइयो होला होइन। त्यही नै हो गाइज, यति भन्दै आजको यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye, see you in another video. Thank you.